कृत्रिम भौतिक सुख सुविधा सहित विश्वकै शक्तिशाली अमेरिका यति बेला दशककै सबैभन्दा कठोर प्राकृतिक विपत्तिको सामना गरिरहेको छ। भीषण हिम आदिका कारण लाखौं अमेरिकीहरू चिसो र बिजुली विहीन अवस्थामा रात बिताउन बाध्य हुनु परेको छ। हिम आदिका कारण सोमबार देशको उत्तर पूर्वी क्षेत्रमा फेरि ठूलो हिमपात भएको छ भने दक्षिणी भागहरू पनि बरफले ढाकिएका छन्। चिसोको कारण हालसम्म कम्तीमा 30 जनाको मृत्यु भइसकेको छ। आर्कान्सासदेखि न्यू इङ्ल्यान्डसम्मको 2100 किलोमिटर क्षेत्रमा 1 फिट भन्दा बढी मोटो हिउँ जम्दा यातायात ठप्प भएको छ। उडानहरू रद्द गरिएका छन् र सोमबार ठूलो संख्यामा विद्यालयहरू बन्द भएका छन्। नेसनल वेदर सर्भिसले जनाएको छ कि पिटर्सबर्गदेखि उत्तरतर्फका क्षेत्रमा 20 इन्चसम्म हिउँ परेको छ। सोमबार रातसम्म तापक्रम -31 डिग्री सेल्सियससम्म झरेको थियो। एसोसिएटेड प्रेसको रिपोर्ट अनुसार अमेरिकाको 2/3 भागमा कडा चिसो छ। मौसम विभागले सोमबार जनाएको छ कि आर्कटिक हावाको नयाँ प्रभावले पहिले हिउँले ढाकिएका स्थानमा अझ चिसो कायम राख्नेछ। मौसम विज्ञहरूले पूर्वी तटका केही क्षेत्रमा यो सप्ताहको अन्त्य अर्को हिम आँधी आउन सक्ने अनुमान व्यक्त गरेका छन्। यसैबीच देशभर चिसोका कारण मृत्यु हुनेहरूको संख्या लगातार बढ्दै गएको छ। न्युयोर्कमा अधिकारीहरूले बताए अनुसार कडा चिसो भएको सप्ताह अन्त्यमा 8 जनालाई खाली स्थानमा मृत्यु फेला पारिएको छ। न्युयोर्क शहरमा वर्षौंपछि सबैभन्दा धेरै हिमपात भएको छ। कतिपय क्षेत्रमा 8 देखि 15 इन्चसम्म हिउँ परेको छ। रिपोर्टका अनुसार हिम पहिरोका कारण लाखौं मानिसहरू अझै बिजुली विहीन छन्। सोमबार साँझसम्म देशभर 6,30,000 भन्दा बढी घरहरूमा बिजुली गएको थियो, जसमा अधिकांश दक्षिणी क्षेत्रमा थिए। बर्फिली वर्षाले रुखहरूका हाँगाहरू र बिजुलीका तारहरू चुडिएका छन्। सोमबार अमेरिकाभर 12,000 भन्दा बढी उडानहरू ढिला भएका वा रद्द गरिएका थिए। विमान ट्र्याक गर्ने कम्पनी सिरियमका अनुसार आइतबार अमेरिकाभर 45% उडान रद्द भएका थिए, जुन कोभिड-19 महामारीपछि सबैभन्दा धेरै हो। दक्षिणी राज्यहरूमा अवस्था अझ खराब बनेको छ, किनभने त्यहाँ हिउँसँगै फ्रिजिङ रेन अर्थात् जम्ने वर्षा परेको छ। यसका कारण रुख र बिजुलीका खम्बाहरू ढलेका छन्। करिब 7.5 लाख भन्दा बढी घरहरूमा बिजुली गइसकेको छ। विशेष गरी मिसिसिपी र टेनेसीमा मानिसहरू चिसोमा बिजुली विहीन भएर काप्दै बसेका छन्। मिसिसिपीमा यो 1994 पछि सबैभन्दा भयानक बर्फिलो तुफानको रूपमा वर्णन गरिएको छ। मिसिसिपी विश्वविद्यालयलाई पूर्ण रूपमा बन्द गर्नु पर्यो, किनभने क्याम्पस पूर्ण रूपमा बर्फ र फिसलनले ढाकिएका थिए। त्यहाँका मेयरले भनेका छन्, यो यस्तो लागिरहेको छ जस्तो हरेक सडकबाट कुनै तुफान गुज्रेको हो। न्युयोर्क सिटीमा कम्तीमा 8 व्यक्तिको चिसोको कारण मृत्यु भएको हो। म्यासाचुसेट्स र ओहायोमा 2 व्यक्तिलाई हिउँ हटाउने गाडीले ठक्कर दिएको छ। अर्कान्सास र टेक्सासमा 2 किशोरको हिउँमा खेल्दा ज्यान गएको छ। क्यान्सासमा 28 वर्षीय शिक्षिकाको शव हिउँमा भेटिएको छ। उनी बिना कोट र मोबाइल निस्किएकी थिइन्। लुइसियाना, पेन्सिल्भेनिया र टेनेसीमा 3-3 जनाको मृत्यु भएको छ। मिसिसिपीमा 2 र न्यू जर्सीमा 1 जनाको मृत्यु भएको छ। चिसो यति व्यापक फैलिएको छ कि अमेरिकाका 48 मुख्य राज्यमा औसत न्यूनतम तापक्रम -12.3 डिग्री सेल्सियस पुग्ने अनुमान छ, जुन 2014 पछि सबैभन्दा चिसो हो। टेनेसीको नासभिलमा धेरै मानिसहरूलाई होटलमा शरण लिन बाध्य पारिएको छ, किनभने उनीहरूको घरमा बिजुली थिएन। एक व्यक्तिले त केवल आफ्नी 6 महिनाकी छोरीका लागि दुध फ्रिजमा सुरक्षित राख्नको लागि होटलमा बस्नु परेको थियो। यस भीषण शक्तिशाली तुफानको बारेमा व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले भनेकी छन्, देशका अधिकांश भागमा यो शक्तिशाली तुफानको प्रभाव महसुस गरिएको छ। राष्ट्रपति ट्रम्प स्थितिमाथि लगातार नजर राख्दैछन् र FEMA तथा आपतकालीन प्रतिक्रिया टोलीसँग निरन्तर सम्पर्कमा छन्। राष्ट्रपति ट्रम्पले 24 घण्टाभित्र Arkansas, Georgia, Indiana, Kentucky, Louisiana, Maryland, Mississippi, North Carolina, South Carolina, Tennessee, Virginia र वेस्ट भर्जिनियाका लागि 12 संघीय आपतकालीन घोषणा अनुमोदन गरेका छन्। यसले ती राज्यहरूलाई आवश्यक पर्दा राहत कार्यमा सहयोग पुर्याउन र संघीय स्रोतहरूको पहुँच सुनिश्चित गर्न मद्दत गर्नेछ। यी घोषणाहरूले बिजुली पुनः स्थापना गर्न, आपतकालीन सेवाहरूका लागि सडकहरू सफा गर्न र समुदायलाई सुरक्षित राख्न राज्य स्तरीय प्रयासमा सहयोग पुर्याउनेछन्। व्हाइट हाउस आगामी दिनहरूमा राज्य प्रमुख र स्थानीय अधिकारीहरूसँग सिधा सम्पर्कमा रहनेछ, विशेष गरी ती राज्यहरूमा जुन तुफानबाट सबैभन्दा बढी प्रभावित भएका छन्।